मैले जाने।
किन काम नगरी चाहिँ गीत गाइराखेको यो खोला?
ल, यति देश बन्द रहेछ, त्यतिकै देश बन्दैन भनेर चाहिँ धरानको मेयर हर्कराज साम्पाङले यो चाहिँ प्रष्टै प्रमाणको रूपमा गएको छ। त्यतिकै यी दिदीबहिनीहरू उभिएका होइनन्, यी बेल्चा लिएर ढुङ्गा बोकेका हामीले यहाँ तल देखेका थियौँ। त्यस कारणले देश विदेशबाट चाहिँ उहाँलाई यो पसिना पुस्ने र उहाँले श्रम गर्नुभएको छ। यो चाहिँ मौनता क्षेत्रमा श्रम गरेर चाहिँ उहाँले गर्दाखेरि यो पसिना आउँछ भनेर उहाँले दिनुभएको छ। यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँलाई।
अब यो श्रम संस्कृति होइन त, अब जय श्रम संस्कृति त होला नि यहाँ। अब के गर्नु, जय मुडा भन्नु मिल्दैन यहाँ। ल ल, धन्यवाद छ। र दिदीबहिनीहरूले यहाँनिर आफ्नो आफ्नो विचारले काम गर्नु, आफ्नो काम राखेर आउनुभएको छ। निकै टाढा टाढाबाट आउनुभएको चाहिँ खबर उहाँहरूले दिनुभएको छ। त्यसै गरी तपाईँहरूले पनि 77 जिल्लामा बस्नुहुने सम्पूर्ण दिदीभाइ, दाजुभाइ, आमा बुवाहरू, तपाईँहरूले मन लाग्यो, दिल लाग्यो भने धरानमा चाहिँ यहाँ श्रम सांस्कृतिक पार्कमा चाहिँ धेरै धेरै सहयोग गर्नुभएको रहेछ। कोहीले बिरुवा रोपेर, कोहीले यहाँनिर ढुङ्गा बोकेर श्रम गर्नुभएको रहेछ। यसमा तपाईँले साथ दिनुहुन्छ भने यस ठाउँमा तपाईँहरू आएर भए पनि तपाईँले साथ दिन सक्नुहुनेछ। यसमा चाहिँ हाम्रो दिदीलाई सम्पर्क गर्दा पनि भयो, सिधै हाम्रो मिना सिंह हुनुहुन्छ यता, उहाँलाई सम्पर्क गर्दा पनि भयो होइन, कहाँ उहाँ राम दाई हुनुहुन्छ, उहाँलाई फोन गरेर आउँदा पनि भयो।
राम भाइ
अन्त दत्त सिंह लिम्बू हुन्छ होइन,
उहाँ भन्दा पनि राम नै हो।
ए यहाँ चाहिँ राम हो।
प्यानल यताको चाहिँ हाम्रो चाहिँ
ए त्यस कारणले हामीले राखेको नम्बरमा तपाईँहरूले चाहिँ फोन गरेर हामी तपाईँहरूलाई नम्बर दिलाउनेछौँ भन्दै अहिले भने हामी बिदा हुन चाहन्छौँ। सेवा जय धरान, जय धरान, जय श्रमदाता।
यो नि त
ल सकियो। ए
फोटो।
ल ल ल ल ल ल ल गीत गाउनु, म नाच्छु, म नाच्छु।
दाइलाई मैले जाउँ भन्ने बरु।
ल कसैले गीत गाउने ए तपाईँले यहाँ
यहाँ चाहिँ दिदी बहिनीहरूलाई यो सहयोग चावल आएपछि चाहिँ अहिले यहाँ सिन्धुली अनलाइन टिभीबाट
आइया।
ओहो यहाँ।
फेरि अर्को नि त गरौँ। ल
भोलिलाई अब।
ल एउटा गरौँ। ल पक्मै।
एउटा गाउँछु ल, नाच्ने अलिकति ढिलो ढिलो है।
ल ल ल
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हो हेर यो बन्जान है लागेछ। निसने खोला अधेरी दोभान, निसने खोला अधेरी दोभान, हँसखेल गर्दैमा गइसक्यो जोबान, हँसखेल गर्दैमा गइसक्यो जोबान। विजयपुरको रातो माटो, विजयपुरको रातो माटो, साइली माइली जाने हो कुन बाटो।
चौबन्दी चोलीले, राम्री चौबन्दी चोलीले। सैलुङ्गे डाँडा के साह्रो भिर पर्यो, सैलुङ्गे डाँडा के साह्रो भिर पर्यो, शैली मन पर्यो माइलीलाई पिर पर्यो, शैली मन पर्यो माइलीलाई पिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ दुख मन चाहिँ नगर, उल्टो परेछ दुख मन चाहिँ नगर। उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जानै लागेछ, ओहो हेर यो बन्जानै लागेछ। निशाने खोला अँधेरी दोभान, निशाने खोला अँधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जोबान, हाँसखेल गर्दैमा गइसक्यो जोबान, हाँसखेल गर्दैमा गइसक्यो जोबान, हाँसखेल गर्दैमा गइसक्यो जोबान।
पसिना आयो क्या, पसिना।
उचालेर गइसक्यो जमाना। अहिले त गीतले मात्रै भन्नु है, वास्तविकमा त ढुङ्गै उचालेर गइसक्यो क्या जमाना।
यता टेक दाइ।
हजुरलाई चाहिँ मलाई मजाले रमाइलो गराइदिनु भयो।
होइन, जहिले तहिले देवेन्द्र सरलाई चाहिँ खालि उसमा देखिन्छ कि
आज प्रत्यक्ष गीत पनि गाइदिनु भयो होइन, नाच्नु पनि भयो, कस्तो लाग्यो दाइ?
हजुर, यसो जस मलाई त धेरै राम्रै अत्यन्तै रमाइलो लागिरहेछ।
है?
हामीले अब यहाँ काम पनि गरिरहेछौँ होइन, यति धेरै दिदीबहिनीहरू भेला भएर चाहिँ यहाँ श्रम गर्दै हुनुहुन्छ, श्रम गर्नु आउनु भएको छ।
हजुर
अनि देश विदेश नेपालको चारै तर्फबाट यहाँनिर अब सहयोग गर्नुभएको छ। अब एउटा यो के भन्छ हाम्रो यो धरानको एउटा यो अलिकति यो पर्यटक क्षेत्र बनाउने मान्छे चाहिँ अहिलेसम्म नभेटेर चाहिँ अलिकति ओझेलमा परिराखेको रहेछ होइन।
हजुर
आज भनेको चाहिँ अहिले भनेको चाहिँ अब जे होस् हाम्रो यहाँ धरानको के अरे हर्क साम्पाङ हाम्रो नगर प्रमुख हुनुहुन्छ, उहाँको एउटा अभियानमा होइन, उहाँको अगुवाईमा अहिले जनताले निर्धक्कसँगले यत्रो
हजुर
अझै माथि सबै निस्क्यौँ हामी सबै।
के भन्छ यो आर्थिक सहयोग पनि अत्यन्तै गरिराख्नु भएको छ।
हजुर
अनि यहाँनिर हाम्रो सम्पूर्ण धरानवासी दिदीबहिनीहरूले यो श्रमदान पनि अत्यन्तै गरिराख्नु भएको छ, एकदम मनमुटु दिएर।
हजुर,
अब म त झन् साह्रो यहीँको मान्छे हो होइन, त्यो हुनाले आफ्नो गाउँठाउँमा यसरी राम्रो विकास हुँदाखेरि अत्यन्तै खुसी नै छु म चाहिँ, एकदमै धेरै।
धेरै खुसी हुनुहुन्छ। त्यसै गरी आज त तपाईँले टिभीमा फोनमा देख्दै गर्नुभएको व्यक्ति आएर तपाईँ गाउने उहाँ नाच्ने।
हजुर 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 हजुर। मैले चाहिँ उहाँलाई अब देख्न चाहिँ दिनदिनै देख्छु, तर यसरी प्रत्यक्ष चाहिँ नदेखेको होइन।
हजुर,
अनि आज चाहिँ जे होस् एउटा दैव संजोग उहाँले पनि सम्झेर आउनुभएछ होइन, धेरै खुसी लाग्यो। हजुर हजुर एकदमै, हजुर
र सहयोगै लिएर आउनु भएको थियो है। एकदमै खुसी हुनुहुन्छ। र काम गर्दै यसरी रमाइलो गर्दै काम गर्दै पनि त गर्न सकिँदो रहेछ नि त होइन?
हजुर, बहुतै एकदम खुसी। हजुर हो। तर मान्छेको एउटा के सोचाइ हुन्छ भने अब कतिले चाहिँ होइन, अब यो गीत सङ्गीत मन नपराउने मान्छे पनि हुन्छौँ नि त।
हजुर
तर गीत सङ्गीतमा हरेक दुःख सुख थकाइ मेटाउने एउटा यो माध्यम पनि हो क्या।
यो गीत गाइरहँदाखेरि किन काम नगरी चाहिँ गीत गाइराखेको यो फलाना बुढोले पनि भन्ला। जस्तै यहाँ बहिनीले अब कहिले रमाइलो गर्नुहुन्छ, गीत गाउनुहुन्छ, ल अब यो के अरे काम गर्ने बेलामा किन गीत गाइराख्यो भन्ने होला, तर त्यो होइन नि।
हजुर,
यो गीत सङ्गीतले त कस्तो हुन्छ भने धेरै यो मान्छेलाई एउटा पावर, एउटा हौसला हुने हो क्या।
ऊर्जा एकदमै।
जस्तै अघि मैले के अरे 50 केजीको ढुङ्गा उचाल्दै थिएँ भने चाहिँ अब यो गीतको हौसलाले के हुन्छ भने जोस जाँगर बढ्छ क्या। अघि 50 केजीको ढुङ्गा उठाउँदै थिएँ भने अब गाह्रो लाउँदाखेरि मैले होइन, अब 60 केजीको चाहिँ मलाई त्योभन्दा हलुका लाग्छ, एउटा त्यस्तो हुन्छ क्या, मान्छेले सोच्छ क्या त्यस्तो।
हस्, धन्यवाद दाइ, तपाईँको कामलाई डिस्टर्ब नगरौँ र यहाँ काम पनि हुँदैछ दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यसरी यो मसला लाई असर गर्छ भनेर अब चाहिँ सबैजना छुटिनु भएको छ दर्शक महानुभाव। यसरी काम भइरहेको छ यो माैनता क्षेत्रमा, कामसँगै रमाइलो पनि छँदैछ र दाताहरूको सहयोग पनि धेरै आइरहेको छ। यसरी यहाँ आज चाहिँ विशेष गरी मैले यो माैनता क्षेत्रमा यो छोटो मिठो भिडियो नै देखाएँ दर्शक महानुभाव। हामी फेरि पनि भेटिने नै छौँ भन्दै हस् त नमस्ते।